नमस्ते, नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तथा मेरा शुभचिन्तक साथीहरू, सम्पूर्णमा स्वागत छ। आउनुहोस्, फ्री एजुकेसन इन नेपाल अन्तर्गत आजको लाइभ क्लास सुरु गरौँ कम्पलसरी म्याथबाट। कम्पलसरी म्याथ यो क्लास 10 को सेट 3 को कम्पलसरी म्याथ बनाउने क्रममा हिजो मैले यहाँ 14 नम्बरसम्म सोल्भ गरेको थिएँ र यो 15 र 16 यो दुईटा क्वेसन बाँकी रहेको थियो। त आज मैले यो 15 र 16 नम्बर देखाउँदैछु। त यहाँ हेर्नुहोस्, 15 नम्बर यो स्ट्याटिस्टिक्सबाट छ। तलको तालिकामा 50 उपभोक्ताहरूको मासिक विद्युत खपत युनिटमा दिएको छ। यो विद्युत खपत हो। 50 देखि 60 खपत गर्ने उपभोक्ताको सङ्ख्या 6 जना छ। 60 देखि 70 युनिट खपत गर्ने 8 जना, 70 देखि 80 युनिट खपत गर्ने 15 जना र अनि 80 देखि 90 युनिटसम्म खपत गर्ने 12 जना छ र 90 देखि 100 सम्म खपत गर्ने 9 जना रहेछ। जम्मा कतिजना उपभोक्ता छ त? 50 जना छन्। अनि एमा निरन्तर श्रेणीको मध्यिका पत्ता लगाउने सूत्र लेख्नुहोस्। फर्मुला सोधेको हो। मध्यिका पत्ता लगाउने, मेडियन पत्ता लगाउने फर्मुला हो यो ए नम्बरमा। त मेडियन एमडिएन, सर्टकटमा एमडिएन लेख्दा हुन्छ र मेडियन is equal to हुन्छ। पहिला हामीले मेडियन क्लास निकाल्नु पर्ने हुन्छ। मेडियन क्लास निकाल्नु पर्ने हुन्छ। Median class n by 2th class निकालेर त्यसपछि हामी एक्चुअल मेडियनको फर्मुला लगाउँछौँ। L plus n by 2 minus CF by F into I। यो भयो मेडियनको फर्मुला। त हामीले मेडियन क्लास पहिला निकाल्नुपर्छ, एन बाई 2th term, त्यसपछि हामीले यो फर्मुला लगाउने हो। र अर्को क्वेसन यसैमा छ बी नम्बर, दिएको तथ्याङ्कको रित पर्ने श्रेणी र मध्यिका पर्ने श्रेणी पत्ता लगाउनुहोस्। यसको रित पर्ने श्रेणी पनि पत्ता लगाउनु छ, कुन श्रेणीमा रित पर्छ, कुन श्रेणी रित श्रेणी हो र मध्यिका पर्ने श्रेणी पनि निकाल्नु छ। दुईटै। रित भनेको मोड हो, मोडल क्लास निकाल्नु छ र मेडियन क्लास पनि है। त सबभन्दा पहिला यहाँ जम्मा पहिला टेबल बनाइदियो यसलाई। दिएको तालिकाबाट सञ्चित बारम्बारता तालिका बनाउँदा त यसलाई सञ्चित बारम्बारता तालिका बनाउनु पर्ने हुन्छ। यो हो विद्युत खपत। विद्युत खपत अनि उपभोक्ता सङ्ख्या हो यो। उपभोक्ता सङ्ख्या एफ। अनि यसैबाट सिएफ निकालिदिउँ। सिएफ भनेको सञ्चित बारम्बारता। त यो छ 50 देखि 60, 60 देखि 70, 70 देखि 80, 80 देखि 90, 90 देखि 100। अनि विद्यार्थी सङ्ख्या यसमा 6 जना, अनि 8 जना, अनि त्यसपछि 15 जना, त्यसपछि 12 जना, त्यसपछि 9 जना है। यसलाई यसरी बनाइदिँदा झन् सजिलो हुन्छ, हेर्नमा राम्रो पनि लाग्छ, सजिलो पनि हुन्छ। अनि सिएफ निकाल्दा यो 50 देखि 60 को 6 हुन्छ, 6 मा यो 8 जोड्नु पर्ने हुन्छ। अनि 8 6 14, 14 र 15 29, अनि 29 र 12 त 9 2 11, 1 रह्यो, 3 र 1 ले 4, 41, 41 र 9 50। यो n is equal to 50। ल, अब यस पछाडि हामीले यो रित श्रेणी पनि र मध्यिका श्रेणी पनि निकाल्नु छ। त पहिला म रित श्रेणी निकालिदिउँ, यतैतिर गरिहाल्दा हुन्छ। मध्यिका श्रेणी, रित श्रेणी र मध्यिका श्रेणी। रित श्रेणी, रित श्रेणी के हुन्छ? सबैभन्दा बढी बारम्बारता भएको रित। सबैभन्दा बढी बारम्बारता भएको वर्ग या श्रेणी। त सबैभन्दा बढी बारम्बारता कुन छ? यो 15 हो है। त्यसैले रित श्रेणी हुन्छ 15 को सम्बन्धित श्रेणी हो 70 देखि 80। त 70 देखि 80 यति यो श्रेणी। अनि अर्को पनि निकाल्नु छ के? मध्यिका पर्ने श्रेणी, मध्यिका पर्ने श्रेणी। त यो के हुन्छ? N by 2 श्रेणी। त यो 50 बाई 2 25th कुन छ? त 25th यो सिएफमा हेर्नुपर्छ। 25th यो 19 मा हुन्छ। 25th कुनै छैन, तर 25th छैन भने त्योभन्दा जस्ट अगाडिको बढी त्यस पछाडिको श्रेणी बारम्बारता जुन हुन्छ सिएफ, त्यसको करेस्पोन्डिङ श्रेणी हुन्छ मध्यिका पर्ने श्रेणी। त ल, त यो 25th छैन, त त्यसैले 25th भन्दा माथिल्लो सञ्चित बारम्बारता भएको श्रेणी।
त 25th छैन, त्योभन्दा जस्ट अगाडिको, सबभन्दा त्यसभन्दा पछिको या त्योभन्दा बढी भएको सञ्चित बारम्बारता 29 छ र 29 को सम्बन्धित श्रेणी हुन्छ यो 80 देखि 70 देखि 80। त 70 देखि 80 हुन्छ। त मध्यिका पर्ने श्रेणी के हो? यही हो। त्यसैले मध्यिका पर्ने श्रेणी 70 to 80 हो। ल, त यो पनि भयो। यस पछाडि अब सी नम्बर क्वेसन आउँछ। सी नम्बरमा छ, दिएको तथ्याङ्कको मध्यिका गणना गर्नुहोस्। त मध्यिका निकाल्नु छ सी नम्बरको। मध्यिका, मेडियन। मेडियन के हुन्छ? L plus N by 2 minus CF by F into I। ल, यल भनेको लोवर लिमिट हो। त यो श्रेणीको तल्लो सीमा 70 हो, त 70 लिनुपर्छ, प्लस एन बाई 2, यहाँ एन बाई 2 25 निकालिसकेको छ, त 25 माइनस सिएफ कुन हुन्छ? सिएफ भनेको यसको प्रिसिडिङ कमुलेटिभ फ्रिक्वेन्सी हुन्छ, जस्ट यो मध्यिका श्रेणीभन्दा अघिल्लो श्रेणीको कमुलेटिभ फ्रिक्वेन्सी हुन्छ। यो 14 छ। मध्यिका श्रेणी यो 70 देखि 80 हो, यसको भन्दा जस्ट एबोभ पहिलाको सिएफ लिनुपर्ने हुन्छ र जुन 14 छ, त 14 हामीले लिइहाल्ने बाई एफ। एफ भनेको frequency of the median class। त यो मेडियन क्लासको फ्रिक्वेन्सी 15 छ, त 15 लिनुपर्ने हो र इन्टु I. I भनेको interval of the median class। त यो मेडियन क्लासको इन्टरभल कति? 70 देखि 80 भनेको 10 को छ, त्यसैले हामीले 10 लिने। अब यसलाई सिम्प्लिफाई गरिदिनुहोस्, जति आउँछ त्यो एन्सर हो। त यो 70 को 70 प्लस यो 25बाट 14 गयो त कति हुन्छ? 11। 11 बाई यो काटिदिनुहोस् त 5ले, 5 तिया 15, 5 दुना 10 कट्छ। त 11 बाई 3 गुणा 2 छ, त 70 प्लस 22 बाई यो 11 दुना 22 हुन्छ, 22 बाई 3। त यो कति हुन्छ? 22मा 3ले डिभाइड गरिदिउँ त ओरली गर्दा पनि हुन्छ। 3 सत्ते 21, 7 आयो, डेसिमल भयो। अनि 3 सत्ते 21 र 1ले 22, 1मा 0 दियो भने 10 हुन्छ। त 3 तिया 9, 3ले जान्छ। अनि 9 र 1 फेरि 10, त 1मा फेरि 0 दिएपछि फेरि 10 हुन्छ, फेरि 3 तिया 9, यो 3 3 गइरहन्छ। त यो भइहाल्छ 77, यो 70मा 7.33 जोडिदिउँ त 77.33। ल, यो मेडियन भइहाल्यो। र अब लास्ट क्वेसन छ डी नम्बर, के माथिको गणनाबाट रित श्रेणी र मध्यिका श्रेणी एउटै पाउनुभयो? के यी सधैँ उही हुन्छन्? कारण दिनुहोस्। त एउटै पाएका छौँ। हेर्नुहोस्, यो रित श्रेणी पनि 70 देखि 80 छ यो श्रेणी, मध्यिका पनि 70 देखि 80 हो। त के यो हरेक अवस्थामा उही हुन्छ? त कहिलेकाहीँ फरक पनि पर्छ। यहाँ लेखिदियो डी नम्बर त्यसरी, रित श्रेणी र मध्यिका श्रेणी उही नै छ।
कहिले काहीँ यो फरक पर्न सक्छ। ल, एक कारण पनि दिनु पर्यो। किनकि रित र मध्यिका दुवै सेन्ट्रल टेन्डेन्सीको मेजरमेन्ट हुन्। ल, दुईटै सेन्ट्रल टेन्डेन्सीको मेजरमेन्ट हो, माप हो। त्यसैले प्रायः जसो यो एउटै हुन्छ। यो रित श्रेणी र मध्यिका श्रेणी एउटै हुन्छ अनि कहिलेकाहीँ फरक पनि पर्न सक्छ। प्रायः जसो एउटै हरेक अवस्थामा त्यसैको आसपासमा हुन्छ, कहिलेकाहीँ मात्रै फरक पर्छ। ल, अब यस पछाडि अर्को क्वेसन छ, लास्ट क्वेसन हो यो 16 नम्बर। 12 जना केटा र 18 जना केटीहरू भएको एउटा कक्षाबाट पहिलोलाई पुनः नपठाई 2 जना विद्यार्थीहरू गोला प्रथाबाट छानिएका छन्। त एमा पारस्परिक निषेधित घटनाहरूलाई परिभाषित गर्नुहोस्। डिफाइन गर्नु mutually exclusive event. A number, पारस्परिक निषेधित घटना। पारस्परिक निषेधित घटना कसलाई भन्छ? त कुनै दुई परिमाणहरू एकैसाथ आउन सक्दैन कदापि पनि। दुईटा घटनाहरू, कुनै दुई किसिमका घटनाहरू यदि साथसाथै सिमुल्टेनियस आउन सक्दैन, सँगसँगै आउन सक्दैन, त त्यस्तो घटनाहरूलाई हामी पारस्परिक निषेधित घटना भन्छौँ। हुन्छ थुप्रै यस्तो इभेन्ट्सहरू जुन सँगसँगै आउँदैन, कि त यो आउँछ कि त त्यो आउँछ, दुईटा मध्ये कुनै एउटा आउँछ, त्यस्तोलाई हामी भन्छौँ पारस्परिक निषेधक घटना। जस्तो उदाहरणको लागि हामी एउटा क्वाइनलाई टस गर्छौँ। क्वाइन भनेको सिक्का, पैसा। त्यो क्वाइनलाई हामी टस गर्छौँ त त्यो क्वाइनमा हेड र टेल मध्ये कुनै एउटा मात्रै माथि आउँछ। यदि हेड माथि आउँछ त टेल आउँदैन, टेल माथि आउँछ त हेड आउँदैन। त यो एउटा पारस्परिक निषेधक घटनाको उदाहरण हो। त्यस्तै अर्को पनि हामी लिन सक्छौँ। मानौँ डाइस हामी उफार्छौँ, थ्रो गर्छौँ त डाइसमा 1 देखि 6 सम्मको डिजिट हुन्छ, 1 2 3 4 5 6 सम्मको डिजिट हुन्छ। त्यसमा यदि 1 आउँछ त बाँकी अरू आउँदैन, 2 आउँदैन, 3 आउँदैन, 4 आउँदैन, 5 आउँदैन, 6 आउँदैन। यदि 2 आयो भने तब 1 आउँदैन, 3 आउँदैन, 4 आउँदैन, 5 आउँदैन, 6 आउँदैन, 2 मात्रै आउँछ, कुनै एउटा मात्रै आउँछ। त यो पनि एउटा पारस्परिक निषेधक घटनाको उदाहरण हो। थुप्रै यस्ता इक्जाम्पलहरू हुन सक्छन् जुन दुई घटनाहरूमध्ये कुनै एउटा मात्रै आउँछ, दुईटै सँगसँगै आउँदैन। यस्तो कहिले पनि हुँदैन कि क्वाइनमा हेड पनि आइहालोस् र टेल पनि एकैचोटिमा माथि आइहालोस्, हुन्छ त्यस्तो कहिले हुँदैन। त यस्तो किसिमको घटनाहरू पारस्परिक निषेधक घटना हुन्छ। त यहाँ एक परिभाषामा लेखौँ, त्यस्ता दुई वा दुई भन्दा बढी घटनाहरू जुन सँगसँगै वा एकसाथ आउन सक्दैन, त्यस्तो घटनाहरूलाई पारस्परिक निषेधित घटना भनिन्छ है। त्यस्तो घटनालाई पारस्परिक निषेधित घटना भनिन्छ। अब यसैमा बी नम्बर छ फेरि, केटा र केटी पर्ने सम्भावित परिणामहरूका सम्भाव्यतालाई एउटा वृत्तचित्रमा देखाउनुहोस्। त 18 जना, 12 जना केटा र 18 जना केटी छन्। त यो क्लासमा केटा 12 जना, केटी 18 जना, जम्मा कति भयो? 30 जना। त पहिलो पल्टमा नाम बोलाउँदा केटाको प्रोबाबिलिटी के हुन्छ? बोयको केटा बाई केटालाई बोय र केटीलाई जी गरिदिउँ त बोयको हुन्छ 12/30। र हुनसक्छ फर्स्ट पल्टमा केटा आएपछि सेकेन्ड पल्टमा केटा पनि आउन सक्छ, केटी पनि आउन सक्छ। त यसमा रहन्छ कति? यसमा रहन्छ अब केटाको सङ्ख्या 11 जना, बोय रहन्छ 11 जना, गर्ल रहन्छ 18 जना। त अब के हुन्छ यस पछाडि? Probability for next, probability for boy, फेरि बोयको आउने प्रोबाबिलिटी के भइहाल्छ? 11/29। जम्मा 30 जनामा त एकजना निस्किहाल्यो। यहाँ के भनेको छ? पहिलोलाई पुनः नपठाइकन, त मान्छे त घट्छ, र हुन सक्छ दोस्रो पल्टमा बोय पछाडि गर्ल हुन सक्छ, त प्रोबाबिलिटी फर गर्ल, गर्लको हुन्छ गर्ल बाई मतलब 18 बाई 29 जम्मा सङ्ख्या। र पहिलो पटकमा, फर्स्ट पल्टमा यदि बोय नआएर गर्ल आउँछ त गर्लको प्रोबाबिलिटी गर्ल बाई 18 बाई 30। अब यसमा रहन्छ के? यसमा रहन्छ गर्ल आइसकेको छ भने गर्लको सङ्ख्या घट्छ, बोय हुन्छ 12 जना, गर्ल 18 मा एकजना घट्यो त 17 जना। त अब यस पछाडि के हुन्छ बोयको र गर्लको प्रोबाबिलिटी? त मानौ बोयको प्रोबाबिलिटी फर बोय, बोय त यसमा घटेको छैन, 12 को 12 छँदैछ, त 12 बाई 29 जम्मा सङ्ख्यामा 29 जना मात्रै रहन्छ टोटल। र गर्लको भइहाल्छ प्रोबाबिलिटी फर गर्ल, त गर्ल बाई टोटल, गर्ल कति रह्यो 17 जना, त 17 बाई 29 यसरी हुन्छ है। यो हो ट्री डायग्राम जुन यहाँ सोधेको थियो त्यो मैले देखाइदिएँ। केटा र केटी पर्ने सम्भावित परिणामहरूका सम्भाव्यताहरूलाई एउटा वृक्षचित्रमा देखाउनुहोस्, त त्यो भइहाल्यो। अब यस पछाडि छ के, सिनमा दुईजना केटी पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस् है। त यसमा दुईजना केटीको सम्भाव्यता, यहाँ म सी नम्बर यतातिर मैले बनाएँ, दुईजना केटीको। त यसमा के हुन्छ, यसरी हामी जान्छौँ त दुईटै केटै पर्छ, प्रोबाबिलिटी फर बोय बोय। यसमा के हुन्छ, प्रोबाबिलिटी फर बोय बोय, दुईटै प्रोबाबिलिटी केटाको हुन्छ। 12 बाई 30 इन्टु 11 बाई 29, यसको के हुन जान्छ, 12 बाई 30 इन्टु 11 बाई 29। अनि यसमा के हुन्छ, बोय पछि गर्ल हुन्छ, त प्रोबाबिलिटी फर बोय गर्ल, यसको के हुन्छ, 12 बाई 30 इन्टु 18 बाई 29। यसमा के हुन्छ, प्रोबाबिलिटी फर गर्ल पछि बोय, यसको 18 बाई 30 इन्टु 12 बाई 29। र यसमा के हुन्छ, प्रोबाबिलिटी फर गर्ल गर्ल, दुईटै गर्ल, 18 बाई 30 इन्टु 17 बाई 29। ल यो 30 हो है, यो 30 हो। त यसरी परिणामहरू आउँछन्। अब सी नम्बरमा सोधेको छ दुईजना केटी पर्ने सम्भाव्यता। त दुईजना केटीको कुन छ, यो हो। यसमा केटा केटा, यसमा केटा केटी, यसमा केटी केटा, यसमा केटी केटी, त दुईटै केटी पर्ने यही हो है। त यसको निकाल्नु पर्यो, दुवै केटी पर्ने सम्भाव्यता, probability for both girl, that is girl girl, G1 G2 दुईटै गर्ल। त यो कति हुन्छ, 18 by 30 into 17 by 29, 18 by 30 into 17 by 29। यसलाई कट्छ भने काटिदिनु, 6ले कटिरहेछ, 6 तिया 18, 6 पञ्चे 30, अरू कहीँ कट्नेवाला छैन। अनि 17 तिया 51, यो मल्टिप्लाई गर्दा 51 बाई 29 पञ्चे कति हुन्छ, 5 नमा 45 को 5 4 रह्यो, अनि 5 दुना 10 आ 4 14, 145। त यो आयो 51 बाई 145, दुईटै छात्रा पर्ने या दुईटै केटी पर्नेको सम्भाव्यता। र अर्को यस पछाडि अन्तिम क्वेसन यसैमा छ, डी नम्बर, कम्तीमा एकजना केटा पर्ने सम्भाव्यता पूर्ण सम्भाव्यता भन्दा कतिले कम हुन्छ? त पहिला कम्तीमा केटा पर्ने हामीले निकालिदियौँ, पूर्ण सम्भाव्यता जहिले पनि 1 हुन्छ है। त पहिला कम्तीमा एकजना केटा पर्नेको सम्भाव्यता, त कम्तीमा एकजना केटा हुनको लागि के हुनु पर्यो? जुन यो दुईटै केटी छ त्यो दुईटै केटी पूर्णबाट हामी घटाइदिन्छौँ त कम्तीमा एउटा केटा त हुन्छ, किनभने यसमा पनि एउटा केटा छ, यसमा पनि एउटा केटा छ, यसमा त झन् दुईटा केटा छ। त कम्तीमा एउटा केटा त यसमा पनि छ, यसमा पनि, यसमा पनि, मात्रै दुईटै गर्ल जुन छ त्यसमा छैन। त यो बाहेक सबैमा छ कम्तीमा एउटा केटा है। त कम्तीमा एउटा केटा पर्ने सम्भाव्यता। त यो के भयो? प्रोबाबिलिटी फर यो गर्ल गर्ल थियो त्यसको कम्प्लिमेन्ट भयो है। यो दुईटैको गर्ल गर्ल थियो त्यो हुनु हुँदैन, बाद बाँकी सबैमा केटा हुन्छ। त यो हुन्छ के? 1 minus probability for girl girl, यो त 1 आ माइनस यो के हुन्छ? अघि निकालेका छौँ दुईटै गर्लको 51 बाई 144 45 यति। त यो आयो कति? 145 माइनस 51 बाई 145। त्यो हुन्छ कति? घटाइदिउँ, 5बाट 1 गयो 4, यो 4बाट 5 घट्दैन, 5बाट 1 गयो 4 आयो, 4बाट 5 घट्दैन, बोरो लिन्छ, 14बाट 5 हुन्छ त 9, यति हुन्छ। 90 यति। 4 1 5 9 5 14 को 4 145, 145 यति 94 बाई 145। यहाँ के भनेको छ? कम्तीमा एकजना केटा पर्ने सम्भाव्यता पूर्ण सम्भाव्यता भन्दा कतिले कम हुन्छ?